कसले प्रस्ताव राख्यो प्रेम प्रस्ताव चाहिँ?
उसले राखेको, मैले चाहिँ नो नो भनिरहेको थिएँ। अनि
ए, तपाईँले नो नो भन्नुभयो, उहाँले प्रेम प्रस्ताव राख्यो।
एकदमै गर्नुभयो उहाँले। अनि त्यसपछि मैले ल ठिकै छ भनेर मैले चाहिँ
हजुरलाई के लाग्छ दाइ?
अब यो उल्टो उल्टो हो कि सुल्टो हो म बुझ्नै गाह्रो छ।
हाम्रो एकचोटि भेट भएर अनि अहिले भेट भयो।
भएको थियो।
ए, सेकेन्ड टर्ममै तपाईँहरूको विवाह भयो।
सुरुमा भेट्दा पनि हाम्रो लभ चाहिँ परेको थिएन, साथी मात्र थियौँ। अनि उहाँ यहाँ आएर जानुभयो अनि त्यसपछि लभ परेको।
म चाहिँ I love you भनेर लेख्थेँ है। उसले चाहिँ कहिले पनि I love you two भनेर नलेख्ने कि, जस्तै टू मात्रै लेखेर पठाइदिने कि, टू मात्रै नम्बर डिजिट टूमा लेखिदिने अनि पठाइदिने कि। अनि किन यस्तो गर्छौ भन्दाखेरि उसको जवाफै थिएन कि, जस्ट मैले खालि I love you भन्न चाहन्थेँ होइन, उसले चाहिँ खालि टू टू भनेर पठाइदिने। सायद चार भनेको जस्तो उसलाई I love you two भन्न नखोजेर जस्ट टू मात्रै लेखेर पठाइदिने कि, त्यो उसलाई खुलेर भन्न नखोजे होला सायद है। यत्रो 37 डेज हामी बस्यो सँगै होइन। अब त्यो बस्दाखेरि तिमीलाई जति गाली गरेँ मैले, अब बल्ल त्यतिखेर रिसाएँ, अब चाहिँ त्यो कुराहरू तिमीलाई मिस हुन्छ। त्यही हो। त्यसको लागि पिर नगर, चिन्ता नगर, मेसेन्जर छँदैछ, फोन गर, त्यही हो।
लडे पनि पावैमा छोएर, राम्री केटी पाइँदैन रोएर, कान्छा ओए कान्छा, कान्छा ओए कान्छा, मै जिस्काँदा उत्ताउली ठान्छ, आफू भने पछ्यौरी तान्छ।
म चाहिँ जस्तै रिसाए पनि हप्तामा एक दिन रिसाउँछु है, ऊ चाहिँ डेली डेली बेसिसमा, त्यो पनि चाहिँ 24 घन्टामा लगभग 12 चोटि चाहिँ उसको मुड चाहिँ अफ भइरहेको हुन्छ। अनि त्यो मुड झनक्क रिसाउने, झनक्क फेरि खुसी हुने, रिसाउने, खुसी हुने। उसलाई राम्रो कुरा दियो भने चाहिँ एकदम खुसी हुन्छ है। अनि म रिसाएर केही भनेँ भने, केही बोलेँ भने हुन्छ नि, अब यस्तो नगर न भन्यो भने उसको मुड अफ भइहाल्यो क्या त्यहाँ। फेरि मलाई अब सोच्नुपर्छ मैले के अब के गरेर फकाउने भनेर।
यस्तो हो, मलाई अलि चिच्याएर बोलेको चाहिँ त्यो हुन्छ नि, त्यो मलाई कस्तो नराम्रो लाग्छ कि, अनि त्यही भएर उहाँले थोरै मलाई चिच्याएर बोल्नुभयो भने पनि त्यो मुड अफ हुन्छ क्या, मलाई कस्तो नराम्रो लाग्छ।
त्यही यस्तो हो, यस्तो हो, अब यस्तो यस्तो हाम्रो घरमा धेरै सामान छैन, थोरै बोले पनि इको सुनिन्छ नि त। त्यो हो के, त्यो त्यही भएर त्यस्तो भएको। त्यही भयो। अनि म बिस्तारै बोले पनि त्यो इको आउँछ कि, जस्तै बाथरुममा आउँछ नि इको, त्यो चाहिँ रुममा गएर यति बोल्यो भने ठुलो आवाज आउँछ कि। अनि त्यो त्यसरी बुझ भनेको।
फोनमा पनि आउँथ्यो, सेम हो, सेम हो।
यस्तो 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 तिमीले त्यो लाउड स्पिकर अफ गर्न बोलेर हो कि? हो,
त्यसो पासवर्ड यताउता छैन, मोबाइल यताउता भइरहन्छ।
त्यो यस्तो अब उसको प्राइभेसी हो होइन, मेरो प्राइभेसी हुन्छ। त्यो हामीलाई त्यस्तो कहिले अहिलेसम्म मैले उसको पासवर्ड पनि मागेको छैन है। फोन चाहिँ लान्छ, मेरो फेसबुक चलाउँछ, अब मेरो फोटोहरू आफै अपलोड गरिदिन्छ, म पनि त्यही गरिदिन्छु। अब त्यस्तो चाहिँ छैन। साथीहरूले म्यासेज गर्छ, यो को हो, यो को हो, यो केटी को हो, एउटा बहिनी हो यार मेरो भन्छु मैले। अनि त्यसपछि किन यस्तो गर्यो टाइपको कुराहरू चाहिँ भइरहेको हुन्छ। मोटी भन्छु, अनि अरू त के भन्छु
खै
मैले चाहिँ फर्सी त भने है, सोधेको
खै भन्नु
भने त्यो मोटी मात्रै भन्छु।
सोधेको नि क्या लास्टमा।
म त जुनियर नै हो भन्नु।
जुनियर
कति कति वर्षले कान्छी हुनुहुँदो रहेछ? नागरिकता हेर्नुभयो होला नि छोरी।
हाम्रो चाहिँ 5-6 वर्ष हो कि 4-5 वर्ष हो।
भुट्केमा सूर्यमा भन्छन् आमा बाले, सै पनि एमाले मै पनि एमाले, सै पनि एमाले मै पनि एमाले।
अहिलेको स्थितिमा अहिले हेर्दाखेरि यो जति पनि कार्यकालहरू भयो हाम्रो नेताहरूबाट होइन, अनि जस वान अफ the राम्रो लागेको चाहिँ मलाई पर्सनली केपी ओली बुवाको हो। तर बिसाइड that है, त्यो पक्ष राम्रो छ, तर त्यसमा पनि करप्सन धेरै भएको छ है मेरो पर्सनली त्यो थिङ्किङमा।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदीघर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। लालीगुराँस.कमको आजको श्रृङ्खला तपाईँहरूले खोज्नु भएको, रोज्नु भएको कलाकारको जोडी छ।
विशेषतः यो जोडी भर्खरै मात्र वैवाहिक जीवनमा बाँधिएको हो। एकजना तपाईँले असाध्यै रुचाउनु भएकी गायिका हुनुहुन्छ भने अर्को चाहिँ अब विशेषतः उहाँ चाहिँ उहाँको श्रीमान भनौँ न अहिले चाहिँ अमेरिका बस्दै आउनुभएको छ र भर्खरै मात्र वैवाहिक जीवनमा यो जोडी बाँधिएको छ। लोकप्रिय लोक तथा दोहोरी गायिका, तपाईँले मन पराउनु भएको गायिका र विशेषतः दोहोरी गीतहरूमा सर्वत्र छाएकी गायिका प्रिया भण्डारी र सँगै प्रभात अधिकारी वैवाहिक जीवनमा बाँधिनुभयो। केही हप्ता अगाडि उहाँहरू वैवाहिक जीवनमा बाँधिनु भएको हो र सँगै उहाँहरूको वैवाहिक जीवन र समग्र यात्राको विषयमा आज यो अन्तर्वार्तामा कुराकानी रहनेछ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ हजुरहरू दुवैजनालाई लालीगुराँस।
धन्यवाद,
Thank you.
वैवाहिक जीवनको धेरै धेरै शुभकामना पनि
thank you दाई।
thank you so much.
तपाईँलाई। यो अब कस्तो भइराखेको छ वैवाहिक यात्राको विषयमा थोरै जोड्यौँ न, कस्तो हुँदैछ यो जीवन?
जीवन चाहिँ अब राम्रै चलिरहेको छ,
यो खासमा कसरी मिल्यो तपाईँहरूको जोडी? हजुर त पाल्पाको है, अनि तपाईँ बुटोलको, पाल्पा र बुटोलको सम्बन्ध कसरी जोडियो?
यो चाहिँ तिमी आफैले भन्छौ कि म भनौँ, किनकि यो चाहिँ कस्तो भयो भन्दाखेरि ऊ र म चाहिँ ऊ चाहिँ म मेरो मामा घरमा नजिकै बस्ने, अनि त्यसपछि अनि म मामा घर जाने क्रममा अनि उसको र मेरो एकचोटि भेट भयो। अनि त्यसपछि मेरो माइजूले पनि एकदमै उसको बारेमा राम्रो राम्रो भन्ने क्या, यो खास आजभन्दा अलमोस्ट लाइक 3 देखि 4 वर्ष अगाडि कुरा हो है। अनि त्यसपछि त्यसरी माइजू मार्फत हाम्रो भेट भयो, अनि भेट भइसकेपछि कुराकानी अगाडि बढ्यो। अनि
भनेको यो 4 वर्षको लामो प्रेमपछि विवाह।
एकदमै
तपाईँ अमेरिकाबाट भर्खरै मात्र फर्किनु भएको कि यो बिचमा पनि आइराख्नुहुन्थ्यो?
म चाहिँ 2-2 वर्ष 1.5-1.5 वर्षमा आइरहेको हुन्थेँ, तर यो अहिले कोभिड पेन्डेमिकले गर्दाखेरि चाहिँ अलिकति लामो समयमा आइयो।
अब उहाँले भनिहाल्नुभयो 4 वर्षको प्रेम पश्चातको वैवाहिक यात्रा होइन। यो प्रेम भन्ने चिज पनि कस्तो हो अरे भने टाढाको मान्छेलाई नजिक बनाउँछ होइन। खैर यो सम्बन्धगत रूपमा पनि तपाईँहरू त्यो हिसाबले नजिक बन्नुभयो र तपाईँले चाहिँ रोजे जस्तो मान्छे पाए जस्तो लागेको थियो कि थिएन त्यो बेलामा उहाँलाई भेट्दा?
लागिरहेको छ।
त्यो बेलादेखि नै कि अहिले बल्ल?
होइन, त्यो बेलादेखि नै।
तपाईँलाई चाहिँ उहाँले जस्तो भेट्दै गर्दाखेरि वैवाहिक सम्बन्धसँग नजोडिँदै भनौँ न, प्रेम सम्बन्धसँग नजोडिँदै मन परेको थियो कि कस्तो थियो?
पहिला त हामी साथी थियौँ, अनि हामी बोल्दै गयौँ, अनि त्यसपछि हाम्रो लभ पर्यो।
कसले प्रस्ताव राख्यो प्रेम प्रस्ताव चाहिँ?
उसले राखेको अनि मलाई उसले राखेको मैले चाहिँ नो नो भनिरहेको थिएँ, अनि
उहाँले।
त्यो तपाईँले नो नो भन्नुभयो, उहाँले प्रेम प्रस्ताव राख्यो।
एकदमै गर्नुभयो उहाँले। अनि त्यसपछि मैले ठिकै छ भनेर मैले
हजुरलाई के लाग्छ दाइ?
अब यो उल्टो हो कि सुल्टो हो म बुझ्नै गाह्रो छ।
चाहिँ
कहिलेकाहीँ त अब मन परेको मान्छे तपाईँले नि त भन्न पायो नि त, नभन्नुभयो।
हजुर, पायो पायो त्यो त एकदमै। होइन होइन, उहाँले नै हो प्रस्ताव राख्नु, मतलब दुईजना बिच नै हो। पहिला साथी भएर बोल्थ्यौँ अनि त्यस
जस तपाईँले धेरै पटक नो नो चाहिँ भन्नुभएको रहेछ उहाँको भनाइ।
नो भन्दा पनि उसले चाहिँ के गर्थ्यो भन्दाखेरि मैले चाहिँ जस्तै यो प्रस्ताव गरिसकेपछि म चाहिँ I love you भनेर लेख्थेँ है। उसले चाहिँ कहिले पनि I love you two भनेर नलेख्ने कि, जस्तै टू मात्रै लेखेर पठाइदिने कि, टू मात्रै नम्बर डिजिट टूमा लेखिदिने अनि पठाइदिने कि। अनि किन यस्तो गर्छौ भन्दाखेरि उसको जवाफै थिएन कि, जस्ट मैले खालि I love you भन्न चाहन्थेँ उसले चाहिँ खालि टू टू भनेर पठाइदिने। सायद 4 भनेको जस्तो उसलाई I love you two भन्न नखोजेर जस्ट टू मात्रै लेखेर पठाइदिने कि, त्यो उसलाई खुलेर भन्न नखोजे होला सायद है। त्यति बेला
के अझै मनमा होइन यसले मन पराउला कि नपराउला भन्ने दोधार थियो होला नि त तपाईँ पनि, त्यसले मन चोरेको हो कि भन्ने।
होइन, त्यस्तो त होइन, खै अब मेरो बानी भनौँ।
अब त्यो पश्चात लगभग लगभग 4 वर्ष हाराहारीमा पनि फेरि बिचमा भेट भयो।
हाम्रो एकचोटि भेट भएर अनि अहिले भेट भयो।
त्यो भएको थियो।
ए, सेकेन्ड टर्ममै तपाईँहरूको विवाह भयो, दोस्रो भेटमा।
हजुर एकदम।
ओके, यो दोस्रो भेटमा भएको विवाह होइन।
सुरुमा भेट्दा पनि हाम्रो लभ चाहिँ परेको थिएन, साथी मात्र थियौँ, अनि उहाँ यहाँ आएर जानुभयो, अनि त्यसपछि लभ परेको।
तपाईँको विवाहमा लगभग लगभग नेपालका एकदम शीर्ष नेताहरूदेखि लिएर नेपाली लोकदोहोरी क्षेत्रका धेरै प्रख्यात कलाकारहरू पनि पुग्नुभयो होइन। एउटा भाग्यमानीको हिसाबले भनौँ न, सर्टेन टाइममा अलिकति सक्सेस कलाकारको रूपमा पनि तपाईँ रहनुभयो। तपाईँले चाहिँ त्यहाँ अलिकति अभाव कसको देख्नुभयो जस्तो सबैजसो व्यक्तिहरू आउँदै गर्दा होइन, यो व्यक्ति चाहिँ मैले एकदम अपेक्षा गरेको आउनु भएन भन्नु
मैले चाहिँ अपेक्षा गरेको चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू पूर्व उहाँ र हाम्रो विष्णु पौडेल बुवा, उहाँ दुईजनालाई चाहिँ मैले एकदमै आउनुहुन्छ भन्ने चाहिँ मलाई
भनेको केपी शर्मा ओली र विष्णु पौडेलको चाहिँ तपाईँले धेरै अपेक्षा गर्नुभयो।
हजुर अपेक्षा गरेको थिएँ। तर उहाँहरूको चाहिँ अनामनगरमा मिटिङ पर्यो, त्यो भएर मलाई विष्णु बुवाले अनि त्यसपछि प्रदीप कमरेडले साँझ फोन गर्नुभएको थियो बिहाको अघिल्लो दिन, म आउन पाइनँ सरी अब भनेर शुभकामना दिनुभएको थियो। त्यही नै हो।
आउने चाहिँ कुरा भएको थियो लगभग
आउने चाहिँ विष्णु बुवाको चाहिँ भएको थियो, अनि मिटिङ पर्यो, अनि त्यसपछि मैले पनि बुझिदिनु पर्यो त्यो त। त्यही नै हो।
भनेको अपेक्षा गरेका तपाईँका तीन पात्रहरू चाहिँ आउनु भएन होइन।
हजुर हजुर।
अनि पछि तपाईँलाई शुभकामना आयो प्रधानमन्त्रीज्यूबाट, पूर्व प्रधानमन्त्रीज्यूबाट,
हाम्रो राजेश दाईको चाहिँ आयो, उहाँको पिए हाम्रो उहाँ दाईबाट चाहिँ आयो। बुवाले चाहिँ मलाई कल गर्नुभएको थियो अथवा के मलाई थाहा भएन, किनकि मेरो मोबाइल चाहिँ स्विच अफ भयो कि, त्यसपछि कन्ट्याक्ट नै भएन, अब थाहा भएन त्यो चाहिँ।
थाहा भएन। अब कतिपयले उहाँलाई चाहिँ केपी शर्मा ओलीको नातिनी भनेर पनि संज्ञा दिनुहुन्छ धेरै जसोले होइन। अब तपाईँले उहाँको त्यो गीत आइसकेपछिको चिन्जान थियो कि अगाडि नै चिन्जान भयो?
गीत चाहिँ उसको I think आइसकेको थियो। अनि मलाई चाहिँ थाहा थिएन।
उहाँलाई थाहा थिएन,
अनि त्यसपछि उसलाई अनि त्यो उसँग कुरा अगाडि बढिसकेपछि अनि उसको सर्च गरेर हेर्थेँ कि मैले के के रहेछ भनेर। त्यसपछि अनि म आफू पर्सनली पनि म उसको एकदम ठुलो फ्यान हो गीतको, त्यो जुन भोइसको है। अनि त्यसपछि थाहा भएको मलाई हो।
तपाईँलाई चाहिँ मनपर्ने पार्टी थियो कि थिएन उहाँले रोजेको पार्टी चाहिँ?
होइन, पार्टी चाहिँ म सबैलाई राम्रो मान्छु, नराम्रो तैपनि अब सिद्धान्त त्यति होइन,
म जेमा उहाँ पनि त्यहीमा।
अहिले सारेर भन्नु उहाँको मनको कुरा हुन्छ।
त्यस्तो होइन, त्यस्तो होइन। तर भन्न खोजेको मैले चाहिँ जसले राम्रो गर्नुहुन्छ होइन, देशलाई जसले राम्रो गर्नुहुन्छ उहाँकै सपोर्ट गर्छु म। तर अहिलेको स्थितिमा अहिले हेर्दाखेरि यो जति पनि कार्यकालहरू भयो हाम्रो नेताहरूबाट होइन, अनि जस वान अफ the राम्रो लागेको चाहिँ मलाई पर्सनली केपी ओली बुवाको हो। तर बिसाइड that है, त्यो पक्ष राम्रो छ, तर त्यसमा पनि करप्सन धेरै भएको छ है मेरो पर्सनली त्यो थिङ्किङमा। अब त्यही हो, अब जसले
भेटघाट चाहिँ भयो कि भएन तपाईँको चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यू? अब प्रधानमन्त्री हुँदै समयमै तपाईँ आउनु भएको थियो सम्भवतः नेपाल जस्तो,
म चाहिँ होइन
भेटाउने कुरा चाहिँ मैले सोचेको हो, तर त्यस्तै भयो, हाम्रो टाइम नै मिलेन के, त्यो सर्ट टाइमको लागि आउनुभयो, अनि त्यही भएर सबैसँग भेटाउने मेरो ऊ चाहिँ थियो, तर
एकदमै क्रस भयो क्या।
त्यो अनुसार हुन सकेन तैपनि एक हिसाबले सबै नेपालीहरूले मन पराएको कलाकार होइन, जे भए पनि जनताले होस् या अन्य क्षेत्रबाट पनि एउटा अपेक्षा गरेको गायिका तपाईँको रोजाइमा पर्नुभयो होइन।
भएन। हजुर
यो हिसाबले चाहिँ ओहो सबैले चिन्ने मान्छे चाहिँ मेरो नजरमा परेछ भन्ने चाहिँ भयो कि भएन बिचमा सबैले प्रिया भनेको चाहिँ यो
होइन, हुन्छ, मलाई चाहिँ हुन्छ हुन्छ किन नहुने, हुन्छ मलाई हुन्छ किन नहुने यो हुन्छ।
त्यस्तो हुन्न।
अनि प्राउड फिल हुन्छ। अब भनौँ न, अब उसले गाएको भनौँ न पार्टीकै गीत होस् अथवा दोहोरी गीत होस्, चर्चा कमाएको देख्दाखेरि चाहिँ आफूलाई कस्तो खुसी लाग्छ है, मेरो वाइफले पनि गरेछ है भन्ने टाइपको एउटा फिल हुन्छ है। अनि त्यो कुरालाई चाहिँ एकदमै मैले आफै पनि मोटिभेट गर्छु होला, I mean like प्रोत्साहन हुन्छ नि, गर गर्नुपर्छ भनेर मैले पनि आफैले भन्छु। तर खुसी लाग्छ।
तर अब तपाईँ सँगै अमेरिका लैहाल्नुहुन्छ नि, हामीले त गायिका भन्नै नपाउने हो।
होइन, अहिले जाँदिनन्, उसको कामहरू छ, उसको कामहरू जस गए पनि आउने जाने क्रम चाहिँ हुन्छ। तर उसले आफ्नो प्यासन सिङ्गिङ हो नि त, अनि उसले चाहिँ म नेपालै बसेर गाउँछु भनिरहेछ भने that's fine with me है मलाई।
तर अमेरिकामा बसेर नि गाउनु भएको छ धेरै कलाकार।
हामी म्याक्सिमम् जे होस् हाम्रो कलाकारहरू पनि अमेरिका हुनुहुन्छ होइन, अनि उहाँहरूले पनि उहीँबाट गर्नुभएको छ, राम्रै गर्नुभएको छ। तर उसको म चाहिँ टोटली डिपेन्ड अन हर है, अब उसले के गर्छ, अब यहीँ बसेर गाउने भए पनि ठिक छ, उता गएर गरे पनि ठिक छ, मलाई चाहिँ त्यसमा केही पनि छैन। उसलाई जे पनि राम्रो लाग्छ त्यही गरे, त्यही गर्नु, त्यो ठिक।
अब अर्को कुरा जस्तो यो धेरै दर्शकहरूले चाहिँ तपाईँहरूको यो अन्तर्वार्ता पनि हेर्न खोजेको भए हुनाले अलिकति रमाइलो इन्भाइरोमेन्टमा अझ विवाहमै हामी त्यहाँ हुन पाएको भए त स्पेसल हुन्थ्यो नै, तैपनि विवाहपछि पनि यो स्पेसल किन हुन्छ होइन, अन्य साथीहरूले हेर्न पाउनु भएको छैन। तपाईँ एजले चाहिँ को को डिफ्रेन्ट हुनुहुन्छ, को अलिकति माथि हुनुहुन्छ?
तपाईँको उहाँ?
म त जुनियर नै हो
जुनियर
कति कति वर्षले कान्छी हुनुहुँदो रहेछ? नागरिकता हेर्नुभयो होला नि छोरीको।
हाम्रो चाहिँ 5-6 वर्ष हो कि 4-5 वर्ष यस्तो कति छ।
ए हो, भनेको लगभग लगभग 4-5 वर्षले कान्छी हुनुहुन्छ तपाईँ।
हजुर।
जेठो रोज्दाको फाइदा चाहिँ के रहेछ?
मासु कम खान पाइन्छ।
बुझ्नुहुन्छ।
बुझ्ने भएर आफूभन्दा बुझ्ने हुनुहुन्छ।
हजुर बुझ्नुहुन्छ। अब म रिसाउँदा अब फकाउनुहुन्छ, त्यही नै हो।
ए रिसाउने बढी प्रिया नै हो?
होइन, दुइटै हो।
होइन, यस्तो म चाहिँ जस्तै रिसाए पनि हप्तामा एक दिन रिसाउँछु है, ऊ चाहिँ डेली डेली बेसिसमा, त्यो पनि चाहिँ 24 घन्टामा लगभग 12 चोटि चाहिँ उसको मुड चाहिँ अफ भइरहेको हुन्छ। अनि त्यो मुड झनक्क रिसाउने, झनक्क फेरि खुसी हुने, रिसाउने खुसी हुने। उसलाई राम्रो कुरा दियो भने चाहिँ एकदम खुसी हुन्छ है। अनि म रिसाएर केही भनेँ भने, केही बोलेँ भने हुन्छ नि, अब यस्तो नगर न भन्यो भने उसको मुड अफ भइहाल्यो क्या त्यहाँ। फेरि मलाई अब सोच्नुपर्छ अब मैले के गरेर फकाउने भनेर।
यस्तो हो, मलाई अलि चिच्याएर बोलेको चाहिँ त्यो हुन्छ नि, त्यो मलाई कस्तो नराम्रो लाग्छ कि, अनि त्यही भएर उहाँले थोरै मलाई चिच्याएर बोल्नुभयो भने पनि त्यो मुड अफ हुन्छ क्या, मलाई कस्तो नराम्रो लाग्छ।
त्यही यस्तो हो, यस्तो अब यस्तो यस्तो हाम्रो घरमा धेरै सामान छैन, थोरै बोले पनि इको सुनिन्छ नि त। त्यो हो के, त्यो त्यही भएर त्यस्तो भएको। त्यही भयो। अनि म बिस्तारै बोले पनि त्यो इको आउँछ कि, जस्तै बाथरुममा आउँछ नि इको, त्यो चाहिँ रुममा गएर यति बोल्यो भने कति ठुलो आवाज आउँछ कि। अनि त्यो त्यसरी बुझ भनेको,
बुझ्नु पर्यो, मिलाएर बुझ्नु पर्यो नि त हजुरले पनि।
त्यही हो।
कि पहिला फोनमै त्यसरी इको आउँथ्यो उहाँको?
फोनमा पनि आउँथ्यो, सेम हो,
यस्तो
ल,
सेम हो।
यस्तो यस्तो तिमीले त्यो लाउड स्पिकर अफ गर्न बोलेर हो कि? हो,
तपाईँभन्दा त लास्टै कमेडी हुनुहुँदो रहेछ।
एकदमै एकदमै।
झगडा पऱ्यो भने नि त्यही हँसाएरै कुरा बुझाउनुहुन्छ होला।
होइन, उहाँ चाहिँ झगडा पर्यो भने चाहिँ हामी झगडा परे पनि बोल्ने बानी हो पहिल्यैबाट। अनि उहाँ चाहिँ झनक्क रिसाउने, झन् उत्तिखेरै बोल्नुहुन्छ क्या। मलाई चाहिँ बरु मुड अफ हुन्छ, मलाई बोल्न मन लाग्दैन म रिसाएँ भने, उहाँ चाहिँ बोलिहाल्नुहुन्छ।
बोलिहाल्नुहुन्छ, त्यो एउटा राम्रो बानी भयो नि त।
हजुर
मान्छे रिसाएपछि फकाउनै गाह्रो हुन्छ होइन?
एकदमै।
जस एउटाले एकअर्काले फकाउने चाहिँ गर्नुहुन्छ, उहाँ रिसाउँदाखेरि तपाईँले फकाउनुहुन्छ कि हुन्न?
फकाउँछु।
के भनेर फकायो? कहिले कहिले फकायो?
फकाउँछु, रिसाउनु भयो भने फकाइहाल्छु नि।
हामी फेरि लङ टर्म है, हामी फेरि लङ टर्म रिसाउँदैनौँ, रिसाउने 2-3 घन्टा बोल्ने हो, तर मुड अफ भएपछि बोल्छ कि।
रिसाए पनि बोल्ने हो के,
अनि मलाई त्यसले झन् कस्तो नराम्रो फिल गराउँछ। अनि त्यही भएर
म हाँस्दै हाँस्दिनँ कि रिसायो भने।
हजुर
आज त रिसाउनु भएको छैन,
आज छैन।
आज
आज त जाने दिन हो नि त, त्यही भएर रिसाउनु पनि भएन।
भएन।
चाहिँ रिसाएँ
अब बिहे गरेको हामीले पहिला पहिला गीत सुन्थ्यौँ कि बिहे गरेको 14 दिन 15 दिनमै विदेश जानु पर्यो भन्ने खालका गीतहरू सुन्थ्यौँ। त्यस्तै त्यस्तै तपाईँको जीवनमा पनि लगभग 1-2 हप्ता 2-3 हप्ता नै भयो होला भर्खर मात्र विवाह गर्नुभएको, उहाँ जाँदै हुनुहुन्छ होइन? मनमा खिन्नता चाहिँ बोध भएको छ कि छैन?
त्यो हुँदो रहेछ, किनकि सर्ट टाइमको लागि आउनुभयो। लभ गर्नभन्दा अगाडि र लभ बिहे गरेपछिको त्यो सिचुएसन त फरक हुँदो रहेछ। अब बिहे गरेपछि अब एक्लै हुन्छु जस्तो फिल चाहिँ हुँदो रहेछ क्या।
उहाँको घर छँदैछ नि, टेन्सन नलिनु।
भने।
त्यो त हुनुहुन्छ कि, तर उहाँको कमी हुन्छ नि त।
हजुर साँच्चै हो कि के हो?
हो नि।
अब के गर्नु त, अब तपाईँलाई उहाँको कमी भयो भनेर भिसा क्यान्सल गर्न नमिल्ने होला फेरि,
होइन, त्यो भन्दा नि अब आउँछिन्, अब चाँडै आउँछिन्, भेट्न त भेट्न आउन जान त मिलिहाल्यो नि। अब आउँछिन् नेक्स्ट मन्थ अथवा हेरौँ कहिले अब उसले मिलाएर आउँछिन्।
भनेको भिसा अप्लाई भइसक्यो उहाँको।
होइन, त्यो एप्लाई त भएन, तर भन्नु खोजेको जे होस् अब डकुमेन्टहरू बनाउनु पऱ्यो नि त, त्यसबाट अब भयो भने चाँडै नै हुन्छ।
यो चाहिँ तपाईँहरूको प्रोसेसिङको कुरा पनि रह्यो। अब जे भए पनि हाम्रो क्षेत्रमा अलिकति प्रख्यात गायिकाको रूपमा हुनुहुन्छ, फ्याट्ट लगाएर चाहिँ कलाकारिताबाट नटुटाइदिनु होला भन्ने त।
होइन, त्यो त मैले गर्दिनँ, त्यो चाहिँ गर्दिनँ। म त सधैँ उसलाई एकदमै मोटिभेट आफूले पनि गर्छु, सपोर्ट गर्छु है। यो कुरामा चाहिँ गाउनुपर्छ
तपाईँको पनि भोइस चाहिँ एकदम मिठो रहेछ कि मान्छेहरूले नि भन्ला होला नि होइन?
हो र भने
अब यो अन्तर्वार्ता हेर्नु त झन् भन्ला, भोइस पनि मिठो होइन, स्माइल अलिकति व्यवहार पनि अलिकति हुन्छ नि ठ्याक्क मान्छेमा हुनुपर्ने जेन्युन टाइपको, त्यो हिसाबले अरू अरूले पनि भन्दैन तपाईँले भेट्दाखेरि पनि कति मिठो बोल्छ भनेर चाहिँ।
ए बोली त एकदम मिठो छ उहाँको, म त्यसरी नै हो।
खै साँच्चै भने हो के भने हो,
बोलीमै तपाईँ चाहिँ नजिक भएको
हो नि, हो एकदमै।
भनेको तपाईँको बोली लट्ठै रहेछ, त्यो कारणले प्रियाजी नै नजिक हुनुभयो।
नरिसाउँदा। नरिसाउँदा।
रिसाउँदा चाहिँ तिखो होइन,
एकदमै।
सबै पोल खोलिन आज यिनले।
सहनै नसकिने गरी पोल बोले। फेरि यो अन्तर्वार्ता सिद्धिएपछि झगडा नपरोस् तपाईँहरूको।
त्यही भने अब त गइहालिन्छ, टाइम पनि भयो होइन, अब चाहिँ फोनमै हो झगडा पनि।
अब यो वैवाहिक जीवनभित्र चाहिँ अर्को कुरा जस्तो खुसी साटिने बाटो त भइहाल्यो होइन, पारिवारिक तौरमा पनि जोड्यौँ न, तपाईँको त दाजुभाइ पनि हुनुहुन्छ होइन,
मेरो दाई, हजुर, दाई दिदी अनि म, हजुर।
अनि दिदी छन् होइन, भनेको परिवारमा लगभग लगभग सबैजनाको विवाह भइसक्यो, तपाईँ मात्र बाँकी रहेछ कि दाइलाई एट्याक गर्नुभयो?
होइन मेरो र दाईको चाहिँ मेरो 19 गते बिहे भएको अनि दाईको चाहिँ 22 गते भएको।
ए तपाईँभन्दा पछि दाइले बिहे गर्नुभयो? यो त फेरि हाम्रो नियमअनुसार त मिल्दैन क्यारे होइन,
यस्तो हुन्छ, दाईले पहिला बिहे गरेको भए चाहिँ मेरो 1 वर्ष गर्न हुन्थेन नि त, अनि त्यही भएर मेरो पहिला गरेर 2-4 दिनपछि दाईको गरेको, एकैचोटि बिहा भएको हाम्रो चाहिँ दाईको।
त्यसरी मिलाउनु भएको। ए भनेको दाइको पछि तपाईँको विवाह भयो, दिदीको त पहिले विवाह भएको होइन, बालबच्चा नि छ क्या?
हजुर हजुर, छ, एउटा नानी छ।
ओके, अब विवाह भइसके पश्चातको जीवनलाई तपाईँले कसरी परिकल्पना गर्नुभएको छ, कस्तो रहला त तपाईँको र उहाँको जीवन चाहिँ?
राम्रै रहन्छ होला। अब मम्मी बाबा पनि एकदम, सासु मम्मी अनि बाबा पनि एकदम ठिक हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, उहाँभन्दा धेरै बुझ्ने हुनुहुन्छ, माया बेसरी गर्नुहुन्छ उहाँलाई।
बुझ्नु ए
उहाँ पनि कान्छो भएको भएर अब कान्छी एकदम।
कान्छी कान्छी भयो। कान्छा कान्छीको कुरा त मिल्छ पनि है, फेरि यो लकले मात्र हुन्छ अरे कि एउटै परिवारमा चाहिँ विवाह गर्दा पनि कान्छोको कान्छी नै पर्ने भनेर चाहिँ लकले मात्र हुन्छ।
ए हो र, मलाई चाहिँ यो थाहा थियो, मलाई चाहिँ थाहा थिएन यो।
त्यो थाहा थिएन मलाई।
यो चाहिँ फेरि त्यो घरमा फेरि लगभग लगभग कान्छा कान्छी मातेकै हुन्छ हुन चाहिँ होइन, बुवा आमाबाट पुलपुलिएको सन्तानै हो कान्छा कान्छी, तर अब झगडा परे पनि लगभग उस्तै उस्तै पर्ने भएपछि उस्तै उस्तै तरिकाले मिल्छ नि।
खै हाम्रो त अब थाहा थिएन है मलाई त, ऊ कान्छी हो भन्ने चाहिँ थाहा थिएन, त्यो चाहिँ थाहा थिएन मलाई, थाहा थियो थाहा थिएन। तिमी गीत गाएको भन्ने चाहिँ थाहा, गीत गाएको भन्ने चाहिँ थाहा थियो,
ए ए ए पहिला, ए ओके,
तर तिमी घरको कान्छी हो भन्ने चाहिँ मलाई थाहा थिएन। थाहा थिएन, त्यो चाहिँ थाहा।
मलाई पनि थाहा थिएन त्यो त।
उहीँ पुगेपछि मात्र थाहा भयो बिहे भएको।
अँ अँ
ओके, तपाईँको चाहिँ दाजुभाइहरू कता हुनुहुन्छ?
मेरो चाहिँ एउटा दाई हुनुहुन्छ, अनि म चाहिँ कान्छो, अनि दाई चाहिँ त्यही दाई र म।
दाइ पनि युएसए हुनुहुन्छ
दाई चाहिँ पहिला डेनमार्क हुनुहुन्थ्यो, अहिले चाहिँ पोर्चुगलमा हुनुहुन्छ।
कामकै सिलसिला?
उहाँ चाहिँ उहाँकै उतैको सिटिजन, I mean like उतैको के भन्छ पर्मानेन्ट रेजिडेन्ट।
दाइ भाउजू दुवै।
हजुर के बिजनेसकै लागि बस्नुहुन्छ कि युएसए अरू केही काम?
मेरो चाहिँ अहिले चाहिँ बिजनेस पनि, I mean like म काम पनि गर्छु, अनि साइडमा अलिकति सानोतिनो बिजनेस पनि छ, त्यही हो।
बिजनेस सम्हाल्नकै लागि विवाह गर्नुभएको त होइन?
होइन त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन। अब जे होस् त्यो त अब म आफैले पनि गर्छु, तर उसलाई चाहिँ जे होस् भनौँ न यति राम्रो मान्छे फेरि फुस्केला भनेर डराएर झ्याप्पै बिहारे हो कि मैले चाहिँ।
के अरे तपाईँलाई मन परेर अर्कोले मन पराएर बिहे गरिदियो भने होइन?
बर्बाद भयो त्यसो त।
फेसबुक सेयरिङ चाहिँ कतिको छ तपाईँहरू दुईजनाको? कि तपाईँको पासवर्ड उता, उताको पासवर्ड यता छ?
त्यसो पासवर्ड यताउता छैन, मोबाइल यताउता भइरहन्छ।
त्यो यस्तो अब उसको प्राइभेसी हो होइन, मेरो प्राइभेसी हुन्छ त्यो। हामीले त्यस्तो कहिले अहिलेसम्म मैले उसको पासवर्ड पनि मागेको छैन है। फोन चाहिँ लान्छ, मेरो फेसबुक चलाउँछ, अब मेरो फोटोहरू आफै अपलोड गरिदिन्छ, म पनि त्यही गरिदिन्छु। अब त्यस्तो चाहिँ छैन।
त्यो चाहिँ एउटा मायामा सम्झौता पनि भन्छन् क्यारे होइन?
सम्झौता भन्दा पनि अब खै हामीलाई सबै थाहा। अब जस भोलि बिहान पासवर्डको निड भयो भने चाहिँ प्रिया मलाई पासवर्डको पासवर्ड के अरे I mean like फेसबुकको पासवर्ड देऊ न भन्यो भने त्यहीँ त्यो चाहिँ भने पनि केही फरक परेन। तर हामीलाई त्यस्तो डिप हुन चाहिँ त्यो पछि अब अवस्था आयो भने हामीलाई कन्डिसन आयो भने चाहिँ गरौँला होइन, तर नाइ भने फोनहरू मोबाइलहरू सबै कुरा सेयर हुन्छ है भनौँ न, त्यही भएर। अनि
त्यो नै ठुलो कुरा हो नि होइन, मान्छेको विश्वास भन्ने चिज चाहिँ फेसबुकको पासवर्डमा हुन्न नि त होइन? कुनै पासवर्डमा विश्वास गर्नु भनेकै त्यो त मोबाइलको कोड चाहिँ थाहा
मोबाइलको कोड चाहिँ थाहा छ है फेरि। मोबाइलको
त्यो भनेको फुल पासवर्डै थाहा रहेछ तपाईँलाई।
म आएको त्यो 37 दिन भयो आज है। मैले यो मोबाइल 2-3 दिन मात्रै चलायो होला कि, सधैँ उसको हातमा हुन्छ कि। साथीहरूले म्यासेज गर्छ, यो को हो, यो को हो, यो केटी को हो, र बहिनी हो यार मेरो भन्छु मैले। त्यसपछि किन यस्तो गर्यो टाइपको कुराहरू चाहिँ भइरहेको हुन्छ।
ए भनेको केटीहरूको मेसेज आउँदा चाहिँ उहाँको हातमा परिरहेको छ।
I mean like उहाँहरू चाहिँ बहिनीहरू कजनहरू हुनुहुन्छ है भनौँ न, क्लासमेटहरू। अनि मेसेज आयो भने चाहिँ नि दगुर्दै, म जहाँ आयो भने दगुर्दै आएर देखाउने कि किन गर्यो कसो।
मेरै एजको हुनुहुन्छ नि त धेरै हजुरको कजनहरू पनि, अब मैले सबैलाई त चिन्दिनँ, अनि त्यसपछि गर्नुहुन्छ नि, मैले सोध्न त पाएँ नि त, त्यही हो।
पाएँ पाएँ मजाले, फेरि भर्खर भर्खर बिहे गरेछ होइन,
चिन्न त मैले उहाँको सबैलाई चिन्छु कि, तर कोही कोही नचिनेको हुन्छ नि, त्यस्तै सोध्ने हो।
त्यस्तो बेला चाहिँ मेसेज गइहाल्छ।
एकदमै एकदमै।
यो फोनिङ जस्तो फोन पनि त अब तपाईँ एकदम व्यस्त हुने समय हुन्छ होला, कहिलेकाहीँ परिवारको फोन आउँदाखेरि उहाँको फोन चाहिँ अनदर कलमा पर्छ कि पर्दैन?
होइन, त्यस्तो चाहिँ हुन्न।
मलाई सोधेको क्वेसन हो।
ए
तपाईँलाई सोधेको
ल कति चाँडै अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन है, त्यस्तो चाहिँ भएको छैन। तर कहिले काहीँ भयो भने चाहिँ मैले चाहिँ फोन गरेको गरेँ, उसले पनि फोन गरेको गरेँ गरेको गरेँ गर्छ, नभए हामीले स्क्रिनसट गरेर पठाएर लाइक।
यस्तो यस्तो पठाउने हो मैले त, लाइक।
अनि मैले चाहिँ स्क्रिनसट कोसँग बोल्यो भने स्क्रिनसट खिचेर झगडा भन्दा पनि उसले चाहिँ त्यो मुख हेरेर थाहा पाइन्छ कि अब चाहिँ अब है मैले स्क्रिनसट पठाउनुपर्छ भन्ने त्यो हुनैपर्छ क्या, नै भने त्यो उसको मुख अर्कै हुन्छ क्या।
नपठाएसम्म झगडा पर्छ। अब तपाईँलाई प्रियाजीको मनपर्ने गीत चाहिँ कुन हो अहिलेसम्म उहाँले गाएको मध्ये?
मलाई अहिलेसम्म मलाई मनपर्ने गीत चाहिँ एउटा झुमा भन्ने छ है, त्यो चाहिँ मलाई एकदमै मनपर्छ। अनि त्यसपछि कान्छी हो कान्छी पनि मनपर्छ। अनि थर्डमा, थर्ड भनौँ कि फर्स्ट भनौँ, अब त्यो सै पनि एमाले मै पनि एमाले पनि राम्रो छ है। तर मलाई एकदमै मनपर्ने चाहिँ झुमा भन्ने एउटा गीत छ, त्यो एकदम मनपर्छ।
उहाँको लागि झुमा गाइदिनु न त।
ओके, उहाँको लागि स्पेसल्ली। कुन्य चोली लायो छुमा दियो नजर, छुमा दियो नजर, दिल चोरेर लैजा मेरो प्रेम नगर, लैजाऊ प्रेम नगर। Thank you.
यति हो?
त्यो छोरी गएको त ल
म चाहिँ अहिले चाहिँ लिरिक्स भुलेर कि म कन्फ्युज भएँ।
ए लिरिक्स भुलिदिनु भयो। ल ठिक छ, यो यति पनि। अब अर्को कान्छी ओइ कान्छी त गाउनै पर्यो, लगभग जीवनमा मेल पनि खाने गीत भयो अब त होइन। अब त यो त तपाईँकै लागि बनेको, बिहेमै
पनि नाचेको हो
यो गीतमा
नाच्नु
रिसेप्सनमा।
चाहिँ रिसेप्सनमा नाचे हो क्या हो, मलाई याद छ।
भनेको, अब गाइदिनु न त्यो गीत चाहिँ।
हस्। लडे पनि पावैमा छोएर, राम्री केटी पाइँदैन रोएर, कान्छा ओए कान्छा, कान्छा ओए कान्छा, मै जिस्काँदा उत्ताउली ठान्छ, आफू भने पछ्यौरी तान्छ, कान्छा ओए कान्छा, मै जिस्काँदा उत्ताउली ठान्छ, आफू भने पछ्यौरी तान्छ। Thank you.
यो चाहिँ साँच्चै हो कि होइन?
यो चाहिँ अलिअलि हो,
उत्तौली भन्नुहुन्छ तपाईँले मलाई
म अहिलेसम्म भनेन है त्यो वर्ड त भनेन, छैन छैन।
छैन, म उत्ताउली छु त दाइ।
जिस्काउँदाखेरि यसो जिस्क्याउनु नि त तपाईँले नि।
होइन भन्छ र
मैले चाहिँ मोटी भन्छु है बेला बेलामा, नाइ पनि अरू चाहिँ मोटी
उहाँभन्दा मोटी छु नि त,
अलिक घट्नु भयो अहिले, उहाँले मोटी मोटी भन्यो भने घटे जस्तो छ।
अलि घटेको हो। खै
जिस्काएर भन्छु मैले त्यो, अब जिस्काएर मायाले त्यही भन्छु।
धेरै मायाले
त्यो एउटा भनेपछि तपाईँले उपनाम चाहिँ मोटी राख्नु भएको छ अहिले,
होइन उपनाम त यस्तो कति गाह्रो छ भने यो एकदम गुड क्वेसन सोध्नु भयो, एकदम क्वेसन चाहिँ गुड सोध्नु भयो। उसको नाम चाहिँ जस्तै प्रिया होइन, अब म जस्तै हाम्रो भन्छ नि जस्तै भनौँ प्रकाशलाई त्यो नजाओस् है त्यो मान्छेहरूलाई, तर प्रकाशलाई जिस्काएर प्रकाशै भनिन्छ नि। अब मैले प्रियालाई गाली गरौँ भने प्रिय हुन्छ कि, त्यो प्रियालाई पनि मैले प्रिय भन्न चाहन्छु कि, त्यो उसको जिस्काउने नाम त्यो नामबाट खोज्दा खोज्दा मैले अहिलेसम्म पाएको छैन है।
मिठो जान्छ।
त्यही भएर मैले चाहिँ
गाली गर्ने नामै भएन
गाली गर्ने नामै भनेको जस्तै अब भनौँ न त्यो भएन कि। अनि त्यसपछि त्यही भएर मैले चाहिँ अब सामान्य मोटी भनेर जिस्काउँछु होइन, मोटी भन्छु। अनि अरू त के भन्छु
खै
मैले चाहिँ फर्सी त भनेन है, सोधेको
खै भन्नु भएन।
भन्यो होला,
भने त्यो मोटी मात्रै भन्छु।
सोधेको नि क्या लास्टमा। कति रमाइलो मान्छे। अब कलाकारहरूको हिसाबले जस्तो तपाईँलाई चाहिँ उहाँसँग काम गरे मध्येको अलिकति यो व्यक्ति चाहिँ बेस्ट लाग्ने चाहिँ को हुनुहुन्छ, मतलब गीतहरूमा सहकार्य गरे
मलाई चाहिँ बद्री दाई चाहिँ राम्रो लाग्छ है। पहिला हामी बद्री दाईसँग सँगै पनि बसेका हो, I mean like होइन यहाँ लैनचौरमा उहाँले खै मलाई ख्याल गर्नु, हामी सानो थियौँ है, म चाहिँ सानो त के भन्ने र म ब्याचलर पढ्थेँ,
उहाँ युएसएमा पनि
ब्याचलर
सानो थियौँ र हामी जे होस् ब्याचलर पढ्थ्यौँ। अनि सानो नानी थिइन्, अनि उहाँहरूसँग हामी सँगै बसेका हो।
बिहानी।
I mean like घर तल माथि थियो, अनि त्यसरी चिने हो बद्री दाईलाई चाहिँ। अनि प्लस शङ्कर बिसी, शङ्कर जीसी हो कि शङ्कर बिसी दाई पनि त्यहीँ बस्नुहुन्थ्यो, नजिकै बस्नुहुन्थ्यो। त्यसरी चाहिँ उहाँहरूलाई चाहिँ चिने हो। अनि त्यस कारणले पनि राम्रो गीत लाग्छ। पाल्पाको पनि हो उहाँ फेरि, जिल्लावासी पनि हुनुभयो है।
आफ्नो जिल्लावासी पनि।
अनि त्यही भएर मलाई चाहिँ बद्री दाई राम्रो लाग्छ।
हजुर ऊ पनि मनपर्छ, वैकुण्ठ दाई।
वैकुण्ठ दाई त झन् त्यो त मेनै हुनुभयो उहाँ त। उहाँ चाहिँ वैकुण्ठ दाई त फेरि पार्टीतिरबाट भनौँ न, अथवा
वैकुण्ठ दाइ त जानै भयो नि होइन?
होइन होइन, दाई उता पनि हो, हजुरले पार्टी देखेर हो।
होइन भनेको त्यही त, तिमीसँग त धेरै पार्टी गीत गाउनुभयो नि त, अनि त्यो हिसाबले भन्यो।
ओ एकदम
गायकको रूपमा सोधेँ हो नि त मैले, फेरि व्यक्तिगत
मलाई सपोर्ट गर्ने हो नि त अब पार्टीको गीतमा यताउति सबै वैकुण्ठ दाईले नै गरिरहनु भएको छ नि त।
तपाईँलाई चिनाएकै वैकुण्ठ दाइले होला नि,
वैकुण्ठ दाई, बद्री दाई दुवैले।
मतलब यताबाट चाहिँ पार्टी गर्नु।
ओ पार्टीको त।
अब बद्री दाईको कुरा गरिहाल्नुभयो होइन, जिल्लावासीको रूपमा पनि, तर बिहेमा चाहिँ जानु भएन क्या दाई?
पछि चाहिँ आउनुभएको थिएन है।
दाईको के सप्तरङ्गी समथिङ के थियो होइन?
ए अँ हो त नि, ठ्याक्कै बिहे जुदा छ भन्दै थियो मलाई दाइले।
त्यही भएर। ओ
प्रियाको बिहेमा जाने भनेको सप्तरङ्गीकै दिनमा परेछ, कस्तो ब्याड लक भन्दै हुनुहुन्थ्यो।
ओ आउनु भएन।
त्यो दिन चाहिँ आउनु भएन दाइ। शुभकामना त दाइको पनि आयो है।
आयो आयो।
यो एक खालको जमघटले एउटा पब्लिक फिगरलाई आफूले रोज्दै गर्दाखेरि होइन, सबैतिरबाट उहाँको फेसबुकभरि तपाईँको र चाहिँ प्रियाजीको मात्र फोटो देख्दाखेरि यसो हेर्नुभयो होला नि त, उहाँले त उहाँको आफ्नो मोबाइल नचलाए नि उहाँको मोबाइल त चलाउनु भयो होला होइन। त्यो देख्दाखेरि चाहिँ साँच्चीकै मेरो श्रीमती चाहिँ मेरो भनौँ जीवनसाथी चाहिँ यति धेरै पपुलर रहेछ भन्ने चाहिँ फिल भयो कि भएन?
पपुलर भन्दा पनि मलाई चाहिँ अब जस उसले चिन्नुभयो नि त, यताउति चिन्नुभएको छ, अनि उहाँहरूले नि मलाई पर्सनली फोन गरेर बधाई दिनुहुन्छ नि त, अनि त्यो देखेर चाहिँ एकदमै खुसी लागेको थियो। अब जस प्राउड फिल भएको थियो, हो ल है बुढीले केही गरेछ टाइपको फिल चाहिँ भएको थियो।
जो सबैतिर चाहिँ चिनिने एउटा बाटो चाहिँ हुँदो रहेछ भन्ने चाहिँ भयो।
त्यो चाहिँ एकदम खुसी लाग्यो मलाई चाहिँ।
तपाईँले उहाँको पपुल्यारिटीलाई रोजेको होइन, उहाँको एउटा क्षमतालाई।
मलाई त थाहा पनि थिएन सुरुमा गाउँछ भन्ने चाहिँ, हाम्रो घरतिर चाहिँ उसले गाउँथ्यो कि, अनि राम्रो लाग्थ्यो। अनि पछि बल्ल थाहा भयो कि उसको गीतहरू रेकर्ड भइसकेपछि राम्रो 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 गीतहरू रहेछ। अनि
मैले बाहिरी गीतहरू गाउँथेँ, हिन्दी गीतहरू हुन्छ नि त्यस्तो चाहिँ।
म रिसायो भने चाहिँ कहिलेकाहीँ हिन्दी गीतहरू गाएर अनि मलाई त्यो पठाउँथ्यो कि, लाइक पठाउँथेँ। अनि त्यसपछि अनि त्यो गीत सुनेर म फेरि मक्ख
के थाहा उसको गायन नै त्यति मिठो छ भने।
त्यही भने पछि त अनि सर्च गर्दाखेरि त एकदमै ठुलो फ्यान भएँ म त लास्टमा त।
एउटा रमाइलो परिवार भइहाल्यो नि होइन। तपाईँहरूको चाहिँ केही त्यस्तो फ्युचर प्लानिङहरू छ सँगै? अब वैवाहिक यात्रा सुरु भइसकेपछि अब मेरो श्रीमती चाहिँ कलाकारितामा त छँदैछ, उसको पार्ट टाइमै हो होइन, केही गरोस् भन्ने केही त्यस्तो फ्युचर प्लानिङ गर्नुभएको छ?
उसलाई मैले पहिले नै बिहा गर्नुभन्दा अगाडि नै मैले कहिलेकाहीँ हामी फोनमा कुरा हुँदाखेरि चाहिँ मैले उसलाई भन्थेँ, तिमी यता आयो भने चाहिँ तिम्रो एउटा छुट्टै म एउटा स्टुडियो खोलिदिन्छु, भनौँ न एउटा रुममा टक्कै स्टुडियो बनाइदिन्छु, अनि टक्क त्यहाँ अनि तिमी गाउ गीत गाउ, रेकर्ड गर, युट्युबमा राख अथवा कभर सङहरू गर भन्ने चाहिँ मैले उसलाई भनिरहेको हुन्थेँ पहिल्यैदेखि नै। त्यो चाहिँ एउटा एकदम मलाई एकदम मन लागेको कुरा हो, उसलाई युट्युब च्यानल बनाएर टक्क आफ्नो आफ्नो प्यासनको लागि के, पैसा भन्दा पनि आफ्नो प्यासनको लागि, आफ्नो रहर पुरा गर्नको लागि चाहिँ टक्क एउटा कोठा बनाइदिन्छु, त्यसमा गएर टक्क गीत गाउने, अपलोड गर्ने, त्यो गरेर चाहिँ भनेर भनेको थिएँ मैले।
कति वर्ष भएछ हजुर त्यहाँ बस्नु भएको चाहिँ?
म चाहिँ युएस बस्न थालेको कति 6 वर्ष भयो, 6 इयर्स भयो।
6 वर्षको हाराहारीमा तपाईँले लगभग लगभग आफूलाई त्यहाँको राम्रै रूपमा सेटअप गरिसक्नु भयो आफूलाई।
सेटअप भन्दा पनि अब जे होस् भर्खर पढाइ सढाइ भ्याइयो, पढाइ भ्याएर अब जब गरेर आएको छु, बिस्तारै सेटअप हुने बिस्तारै, त्यही हो।
यो अहिले पढाइले नै अलि बढी समय खायो।
मेरो पढाइले चाहिँ अलिकति पढाइ रिसर्चहरू गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्यो।
के सम्बन्धी हो हजुरको त्यहाँ अध्ययन?
मैले चाहिँ 2018मा हो क्या, 2018मा चाहिँ मैले एमबिए इन IT भ्याएको थिएँ, अनि त्यसपछि चाहिँ मैले जबहरू गरेर आएको छु अहिले।
भनेको IT सम्बन्धी मजाले पूर्ण ज्ञान छ तपाईँलाई।
पूर्ण भन्दा पनि अब ठिक ठिकै छ भनौँ, अब पुरै त अब सिकिरहेको छु, पढिरहेको छु, गरिरहेको छु, त्यही भएर।
जस्तो IT इन्जिनियरहरू त नेपालमा एकदम खाँचो परिरहेको हुन्छ होइन, अब इन्जिनियरिङ गरिसकेको मान्छेले नेपालमै बसेर नि केही गर्न सक्छ नि त होइन?
हामीले नेपालमा छ नि हाम्रो कम्पनीहरू, मेरो भाइहरूको कजनको कम्पनीहरू छ यहाँ। हामीले आइटीमा जस्तै युएसको प्रोजेक्ट ल्याएर यहाँ हामीले गर्छौँ, यहाँ पनि गर्छौँ, यो नेपालमा पनि गर्छौँ। हाम्रो मेन पावर पनि छ नेपालमा, लगभग 10-12 जना हामीले इम्प्लोइड गरेको छौँ, इम्प्लोयर हुनुहुन्छ, डेभलपरहरू भनौँ न, क्युएहरू भनौँ।
हजुरले वेबसाइटहरू पनि डिजाइन गर्नुहुन्छ, त्यसको डेभलप गर्नुहुन्छ,
मैले चाहिँ डेभलप गर्दिनँ, म चाहिँ टेस्टिङ गर्छु। म चाहिँ डेभलपरहरूले बनाएको कुराहरू चाहिँ, जस्तै मानौँ फर इक्जाम्पल डेभलपरले फेसबुक बनाउनु भयो भने चाहिँ मैले फेसबुकलाई चाहिँ टेस्ट गर्छु, त्यो राम्रोसँग चल्छ कि चल्दैन, हुनपर्ने कुराहरू ठाउँमा छ कि छैन भनेर म चाहिँ भेरिफाई गर्छु।
भनेको त्योभन्दा पनि माथि पुग्नुभयो नि तपाईँ त होइन?
होइन, त्योभन्दा एक ठिकै हामी एभरेजै हो, अब त्यही हो भनौँ।
त्यो स्टेपको पनि त त्यसलाई पनि त अलिकति राम्रै रूपमा लिन्छन् नि क्यारे।
त्यो चाहिँ चाहिन्छ, त्यो आइटीमा चाहिँ त्यो नभई हुँदैन, टेस्टिङ चाहिँ एकदम इम्पोर्टेन्ट हो,
भोलि त्यसले नै त भोलि केही प्रब्लम आयो भने सबै तपाईँको टाउकोमा पर्छ फेरि है।
एकदम एकदमै एकदमै।
एउटा राम्रो नलेज भएको व्यक्तिसँग तपाईँको घरजाम भएको छ होइन, परिवारको पनि त एउटा चाहना थियो होला, यस्तो मेरो ज्वाइँ चाहिँ यस्तो होस्, ऊ कामको पर्फेक्ट होइन, ऊ सबै कुराको पर्फेक्ट होस् भन्ने तरिकाले त्यो चाहिँ पुरा भयो भन्ने बुवा मम्मीमा चाहिँ त्यस्तो खालको कुनै रियाक्सन आएको छ कि छैन?
छ एकदमै। अब सबैलाई माया गर्ने यताउति सबैले माया गर्नुहुन्छ उहाँलाई ससुराली।
त्यो त मैले भन्ने हो नि त, त्यो त
अनि गर्नुहुन्छ त मलाई पनि थाहा छ नि त।
गर्नु
भयो कि भएन? जुत्ता लुकाउनु त कोही भएन तपाईँको,
एकदमै एकदमै। साली चाहिँ मैले अझै पनि खोजिरहेको छु, अहिलेसम्म भेटाएको छैन।
मेरो छोरीहरूले लुकाएको जुत्ता,
सालीहरू साली
साली नपाएर
दिदीको छोरी,
नभएर हाम्रो चाहिँ सबै छोरीहरू मात्र हुनुहुन्छ धेरै।
एउटा बहिनी छ सानो,
सानो बहिनी
भनेको उता अङ्कलको छोरी
ठुलो मम्मी। हजुर हजुर,
पुकुली।
जे भए पनि यताबाट चाहिँ तपाईँको साली पाउनु भएन। काहीँ काहीँ हो त्यो ससुराली गइसकेपछि साली होस् जिस्काउन पाइयोस् भन्ने खालका रियाक्सन हुन्छ नि त।
यस्तो यस्तो भयो, हाम्रो घरमा चाहिँ छोरी नभएको, हाम्रोमा चाहिँ हाम्रो दिदी बहिनी कोही पनि हुनुहुन्न कि, अनि हामीलाई एकदम सानोदेखि दिदी बहिनीको एकदम रहर लाग्ने, अनि त्यही भएर पनि होला भगवान्ले उसको घर चाहिँ छोरीहरू भनौँ न, हाम्रो दुईवटा छोरी भनौँ न, सानो सानो छोरीहरू हुनुहुन्छ, त्यो भएर चाहिँ त्यति सालीको चाहिँ मिस हुँदैन मलाई चाहिँ पर्सनल्ली, त्यही भएर छोरी भएर खुसी छु कि म।
त्यो नै ठुलो कुरा भयो।
त्यही
भनेपछि त बुवा मम्मीले पनि एउटा बुहारीको रूपमा भन्दा पनि छोरीको रूपमा उहाँलाई स्वागत गर्नु।
एकदमै एकदमै लडे म, हामी दुईवटा केही कुरामा सानो कुरामा झगडा भयो भने खालि उसकै सपोर्ट हो, म त बोल्नै हुन्न कि, म बोल्यो भने उसकै जे कुरा पनि उसकै सपोर्ट हो कि, अनि म त्यही भएर म
पहिला बाहिरदेखि, बाहिर फोनदेखि
पहिला फोनदेखि नै म केही बित्ति
पहिल्यैबाट बोल्थेँ म मम्मी बाबासँग त।
ए भनेको चाहिँ केही न केही तपाईँले गल्ती गर्नुभयो भने उहाँको फोन चाहिँ ससुरालीतिर गइसक्यो, ससुराबातिर गइसक्थ्यो उहाँको ससुराबास।
त्यो
होइन, मैले होइन, मम्मीले थाहा पाउनुहुन्थ्यो मुख हेरेर, मेरो मुख हेरेर मलाई फोन गर्नुहुन्थ्यो।
तैँले
दिनको एकचोटि फोन हुन्थ्यो हाम्रो। अनि उहाँ र मेरो झगडा भयो भने अब मेरो मुखले चिनिन्थ्यो अरे के, अनि मम्मीले चाहिँ थाहा पाउनुहुन्थ्यो यिनीहरू झगडा गर्नु,
अँध्यारो बनाउँछ कि, त्यो रिसायो भने मुख चाहिँ अँध्यारो हुन्छ, अनि सबैले थाहा पाउनुहुन्छ कि। अनि त्यसपछि मम्मीले मलाई फोन गरेर गाली गर्नुहुन्थ्यो, के भनिस् के भनिस् टाइपको।
तैँले के गरिस् के भनिस्,
अब म चाहिँ अब के भन्ने, अब
कहिलेकाहीँ त उसको घर परेको झगडामा पनि तपाईँ पर्नुहुन्छ होला।
त्यही भने होइन, सधैँ हो क्या, सधैँ घरमा पनि अब मैले प्रिया यस्तो गर भन्यो भने अलिक ठुलो छोरीले पनि किन चिच्यास् टाइपको कुरा गर्ने कि मम्मीले
चिच्याउनु भएको छ। म त भन्दिनँ।
भनेको भने मम्मीले मलाई गाली गर्नुहुन्छ कि तिमीलाई केही भन्यो भने, त्यो भन्नु खोजेको।
ए ए ओके, ए मम्मीले
तपाईँलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन?
म त आलु हो नि, म त गीतमा त केही जातै आउँदैन मलाई त गीत गाउनु त। मैले गाएँ भने त फोन काटिदिन्छ, फोनमा बोल्यो भने है, अनि म एउटा गीत गाउँछु नि भन्छु, गाएँ भने चाहिँ फोन काटिदिन्छ कि।
आलु जस्तै गाए
गीत एकदम सुन्ने, एकदम रुचाउने हो उहाँले फेरि, तर गाउन चाहिँ अलि
गाउनु ओहो यस्तो नभन्नु, बरु नाच भन्नु, उभिएर नाच्छु म, बरु गाउन त म गाउन चाहिँ मैले त मलाई त आउँदै आउन्न, आउँदै आउन्न गाउन।
ट्राई गरौँ न कस्तो हुँदो रहेछ। हामी फोन काट्दैनौँ
डान्स चाहिँ राम्रो गर्नुहुन्छ।
भनेको कलाकार बनाउने हो तपाईँले अब एउटा कुनै गीतमा, कलाकार बनाउने हो कुनै गीतमा।
टाइम हजुर पछिको कुरा हो त्यो त, जो दुईजनाले गर्ने।
All the best. अब तपाईँहरू सम्भवतः तपाईँ एकैछिनपछि अमेरिका उड्दै हुनुहुन्छ, यो अन्तर्वार्ता सम्भवतः भोलि आउँछ, तैपनि आजै तपाईँलाई अमेरिका यात्राको शुभकामना पनि छ। र अब तपाईँ नेपालमै बस्दा अझै धेरै कुराहरू तपाईँबाट पनि सिक्न पाउनुहुनेछ नेपालीहरूले। अब यहाँ पनि यो अन्तर्वार्ताबाट पनि कति खुलेर जोडिएको यो परिवार रहेछ या कति राम्रो रहेछ भन्ने कुरा पनि थाहा पाइहाल्नुभयो होइन। जाँदा जाँदै के भन्नुहुन्छ दर्शकहरूलाई?
अब मैले चाहिँ सर्वप्रथमहरूलाई thank you so much, हामीलाई जे होस् नन मिडिया अगाडि ल्याइदिनु भयो, त्यसको लागि thank you so much होइन। अब जाँदा जाँदै चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब जति पनि बाहिर जानुभएको छ मान्छेहरू होइन, मेन पावर सोर्सहरू, उहाँहरूलाई त्यसरी जान नपरोस्, त्यही लेभलको फेसिलिटीहरू हाम्रो नेपालमा भइदियो भने हामी पनि फर्केर आउँछौँ होइन। म त अब अभियसली म त पढाइ सढाइ भ्याएर म त आउने नै हो, तर त्यो बाहेक सबैजनालाई चाहिँ जहाँ पनि हुनुहुन्छ जे पनि हुनुहुन्छ खुसी बस्नुहोस्, अल the best, त्यही हो।
अब प्रियाजीलाई केही अब अलिकति सम्झाएर जानु नि त, झगडा गरिराख्ने होइन, यसो केही तपाईँले कस्तो कुनै टिप्स हुन्छ नि त, यसरी सम्झाउँथेँ भन्ने केही अब प्रियाजीलाई चाहिँ सम्झाएर विदेश जानु।
त्यही हो। अब यत्रो 37 डेज हामी बस्यो सँगै होइन। अब त्यो बस्दाखेरि तिमीलाई जति गाली गरेँ मैले, अब बल्ल त्यतिखेर रिसायो, अब चाहिँ त्यो कुराहरू तिमीलाई मिस हुन्छ। त्यही हो, त्यही हो। त्यसको लागि पिर नगर, चिन्ता नगर, मेसेन्जर छँदैछ, फोन गर, त्यही हो, त्यही हो।
अब तपाईँ के भन्नुहुन्छ? एउटा गीत त तपाईँको अन्तिममा गाएरै बिदा हुनुपर्छ, समय कम छ मलाई थाहा छ। तपाईँको गीत भन्दा पनि अब पार्टीकै गीत भए पनि अब यो अलिकति पार्टी जस्तो भइदिएन कि यो गीत सर्वाधिक रूपमा सबैले सुनेको भएर त्यो गीत गाएर सै पनि एमाले चाहिँ थोरै गाएर बिदा हुनु पहिला।
अलि धेरै
हस्, ओके। हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने, भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेको झन्डा बोकी हिँडेको छ भाइले, भोटकेमा सूर्यमा, भोटकेमा सूर्यमा भन्छन् आमा बाले, सै पनि एमाले मै पनि एमाले, सै पनि एमाले मै पनि एमाले। Thank you.
Okay, र जाँदा जाँदै के छ दर्शकहरूलाई भन्नुपर्ने?
सर्वप्रथम त हजुरलाई thank you so much भन्न चाहन्छु र यो लालीगुराँस हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई म प्रिया भण्डारीको तर्फबाट नमस्ते पनि भन्न चाहन्छु।
म अर्को कुरा लक्की पनि म सम्भवतः तपाईँको पहिलो अन्तर्वार्ता लिने पनि मै थिएँ होइन, र पहिलो विवाहको अन्तर्वार्ता पनि पहिलोचोटि लिँदैछु।
र मलाई माया ओ हो, एकदमै
यो वैवाहिक यात्रा अझै वर्षौँ वर्ष चाहिँ यत्तिकै हाँसी खुसी बितेको देख्न पाऊँ होइन, वर्षौँ वर्ष सयौँ वर्ष, यही शुभकामना छ हजुरलाई पनि।
हजुर, thank you, thank you दाइ।
हस्, thank you
Thank you so much, thank you.
भयो।